नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन पेजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी माध्यमिक तह र आधारभूत तहलाई विशेष फोकस गरेर एजुकेसन फिडब्याक डे 23 लिएर तपाईँहरू सामु आएका छौँ। तपाईँहरूलाई शिक्षक सेवा आयोगका कुनै क्लासहरू लिन चाहनुहुन्छ भने, आवश्यक पर्छ भने हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप कल गर्नुहोला। 9767487115मा तपाईँहरूले कल गर्न सक्नुहुन्छ है। ल, शिक्षक सेवा आयोग माध्यमिक तह आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। हामीले मेन शिक्षालाई फोकस गरेर शिक्षक सेवा आयोगको लागि तयारी कक्षाहरू गरिरहेका छौँ। शिक्षक सेवा आयोगमा शिक्षा भनेको यस्तो एउटा पार्ट हो, हेर्दा अप्सन उस्तै उस्तै लाग्छ, थोरै कुराहरूले तपाईँलाई फरक पार्न सक्छ, अलिकति कुराहरू तपाईँलाई फरक पर्न सक्छ है। जस्तै अप्सनहरू उस्तै उस्तै लाग्छ, अप्सन उस्तै हुन्छन्, एमसिक्यू भएका मध्येको पनि हामी बेस्ट हेर्छौँ। त्यो बेस्ट अप्सनलाई चाहिँ बुझ्नको लागि त्यसको डिप नलेज हुनु आवश्यक छ है साथीहरू। ल ओके, यति कुरा गरेँ पहिला मैले। अब हामी आजको लागि एजुकेसन फिडब्याक डे 23 अगाडि बढाउन चाहन्छौँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। ल एकदमै कङ्ग्रेचुलेसन सपना भण्डारी, अन्तर्वार्ता सिफारिस भए नेपालीमा, एकदम बधाई छ हजुरलाई। ल हजुरले माविको दिनुहोला है। ल हजुरलाई पढाइ सेवा तर्फबाट, मेरो तर्फबाट एकदमै धेरै धेरै शुभकामना। हजुरको अझै प्रगतिहरू हामीले सुन्न पाऊँ है त। ल ओके, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् अनि हामी आजको लागि क्लास अगाडि बढाउन चाहन्छौँ। ल ओके साथीहरू, माध्यमिक तहका आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। हामी तपाईँहरूलाई परीक्षा नहुन्जेलसम्मको लागि पढाइरहनेछौँ। तपाईँहरूले पढाइ सेवामा जोइन भएर आफ्ना कक्षाहरू आजै सुरक्षित गर्नुहोला। ल म तपाईँहरू सामु आजको क्लास सहजीकरण गर्दैछु। हामी हरेक दिन बेलुका 7 बजेदेखि 8 बजेसम्म तपाईँहरू सामु यस्तै क्लास लिएर आउने गरेका छौँ, निःशुल्क फिडब्याक क्लास। तपाईँहरूले फिडब्याक क्लास लिएर बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ। र good evening, good evening from Kathmandu. सबैजना सन्चै आराम हुनुहुन्छ होला। तपाईँहरू कहाँबाट हामी लाइभ हेर्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गर्नुहोला, कुन ठाउँबाट लाइभ गर्दै हुनुहुन्छ है त। ल ओके, कङ्ग्रेचुलेसन। ल फेरि पनि सपना भण्डारी, तपाईँहरूले हामीलाई कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गर्नुहोला र साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गरिदिनु होला ताकि उहाँहरूलाई पनि क्लास भइरहेको छ भन्ने कुराको जानकारी होस् है त। ल नमस्कार पुष्पराज शाही, ललितपुर भन्नुभयो, देवबहादुर मगर्जी, ल ललितपुर जिल्लाबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। हामी फेसबुक मार्फत लाइभ भइरहेका छौँ है। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म विभिन्न मुलुकहरू बसेर तपाईँले हामीले हेर्न सक्नुहुन्छ है। तपाईँले हामीले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर तपाईँले कमेन्ट गर्नुहोला, ती कमेन्टहरू मात्रै हामी हेर्न सक्ने हुनेछौँ। ल साथीहरू, आजको लागि मैले सुरु गरेँ। फर्स्ट क्वेसन के रहेछ एकपटक हेरौँ है त। ल पहिलो प्रश्न यस प्रकार छ, शिक्षाको दार्शनिक आधार अन्तर्गत आदर्शवाद आइडियलिजमले शिक्षाको मुख्य उद्देश्य के हुनुपर्नेमा जोड दिन्छ। हामीले तपाईहरूलाई दिएका प्रश्नहरू एकदमै स्ट्यान्डर्ड छन्, शिक्षक सेवा आयोगको लागि एकदम स्ट्यान्डर्ड प्रश्नहरू छन् है र एन्सरहरू आधिकारिक हुन्छन्। तपाईँहरूले ती एन्सरहरू क्वेसनहरू हेरेर बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। नमस्कार यशोदा ढकाल, शारदा भण्डारी। ल साथीहरू सबैले सेयर गर्नु है। र पहिलो क्वेसन आएको छ, सुर्खेत भन्नुभयो पुष्पराज शाही। सबै साथीहरूले पेजलाई सेयर गर्नुहोला। क्वेसन नम्बर 1 स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नुहोला है त। ल अगाडिपट्टि नम्बर 1 लेख्नुहोस् त, 1 नम्बर लेखेर कमेन्ट गर्नुहोला, एबिसिडी भनेर लेख्नुहोला है। आदर्शवाद तपाईँहरूले पढ्नु भएको छ कि छैन? आदर्शवादको बारेमा, आदर्शवाद भने के हो हामी अहिले एकछिनमा कुरा गरौँला है। यसको चाहिँ मुख्य, यसको आइडियलिजमको चाहिँ के रहेछ त, उद्देश्य के हुनुपर्नेमा यसले जोड दिन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला साथीहरू।
आदर्शवादको बारेमा हामी कुरा गरिरहेका छौँ। ल पहिलो क्वेसनको, ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नारायणी, यशोदा, पुष्पराज साई, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस्। नमस्कार शारदा भण्डारी, यशोदा दाहाल, के पुष्पराज साई, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। देवबहादुर मगर, नारायणी शर्मा 1 को बी लेख्नुभयो। ल रमा जी 1 को ए, अगाडिपट्टि सबै साथीहरूले 1 लेखिदिनु होला है। 1 नम्बर ABCD लेख्नु होला, हुन्छ। 1 नम्बर ABCD लेख्नु होला। ठिक छ। ल म यसको एन्सर हेरेँ साथीहरू, हेर्नुहोस् त यसको एन्सर के हो भन्दाखेरि सामाजिक दक्षताको विकास पनि होइन, आत्मानुभूति वा आध्यात्मिक पूर्णता भन्ने यसको एन्सर। अरू अप्सन त हामीले हेर्नै परेन है त। ल बेस्ट एन्सर के रहेछ साथीहरू? आत्मानुभूति वा आध्यात्मिक पूर्णता भन्ने कुरामा चाहिँ आदर्शवाद, आइडियलिजमले चाहिँ के गर्छ त यसको चाहिँ मेन कन्सेप्ट, मेन मोटो वा उद्देश्य भन्ने कुरामा चाहिँ यसले जोड दिन्छ। ल ओके साथीहरू सबैले हामीले कमेन्ट गर्दै हुनुहुन्छ। उदय क्रान्ति नमस्ते, नमस्कार, सन्चै हुनुहुन्छ होला। के गर्छ त भन्दाखेरि आदर्शवादले विचार हेर्नु है, आफ्नो आत्मा विचारको बारेमा चाहिँ यसले कुरा गर्दछ। विचार र आत्मालाई यसले सर्वोपरि मान्छ है त। ल हेर्नुहोस् त, आदर्शवादले के भन्छ भन्दा आत्मा र विचारलाई हेर्नु है, विचारलाई सर्वोपरि मान्छ, सर्वोपरि, ल सर्वोपरि है, सर्वोपरि मान्छ यसले। कसले त भन्दा आदर्शवादले। हेर्नुहोस् है, आदर्शवादले। त्यसै गरी तपाईँले सुन्नुभएको छ होला, सत्यम शिवम सुन्दरम भन्नुभएको होला, सुन्नुभएको होला है, सत्यम शिवम सुन्दरम। ल यो कुरालाई चाहिँ यसले आदर्शवादले मुख्य उद्देश्यको रूपमा लिन्छ है त। मिनु शर्मा गुड इभिनिङ, 1 को बी लेख्नुभयो है त। ठिक छ साथीहरू, सत्यम शिवम सुन्दरम सुन्नुभएको होला, यो कुरा चाहिँ यसले चाहिँ मनमा लिएर कार्य गर्छ। आदर्शवाद भनेको त्यो हो। ल अब हेरौँ आजको लागि दोस्रो नम्बर प्रश्न के रहेछ, जिन पियाजेकोबाट आयो। ल जिन पियाजे, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार औपचारिक कार्यगत अवस्था फर्मल अपरेसनल स्टेजमा बालबालिकामा विकास हुने मुख्य विशेषता कुन हो? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 1 अगाडिपट्टि 2 लेख्नु होला, 2 को एबिसिडी, 2 को एबिसिडी, वस्तु स्थायित्व, अब्जेक्ट पर्मानेन्स, अमूर्त चिन्तन र तार्किक निष्कर्ष, अहम केन्द्रित व्यवहार है, इगोसेन्ट्रिजम भन्छ, क्रमबद्धता र वर्गीकरण। बेस्ट एन्सर के रहेछ हेर्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गरिदिनु होला। तपाईँहरूले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले कुनै क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा वाट्सएप वा कल गर्नुहोला है। ल भर्ना गरेर आजै आफ्नो सिट सुरक्षित गर्नुहोला साथीहरू। नमस्कार पार्वती राई, सुनिता रावत 2 को बी लेख्नुभयो। ल कग्निटिभ थ्योरी हो साथीहरू यो, कग्निटिभ। के पिङ्की पोखरेल, दीपक यादव बी, उहाँको पनि बी आयो। उदय, यशोदा, सन्जु नमस्कार। र सन्जु सेवा, हाम्रो पढाइ सेवा, हजुरको सन्जु सेवा है त। ल अमृता चन्द ठकुरी। ल मैले यति कमेन्ट हेरेँ, अरू कमेन्ट सबै हेर्न भ्याइँदैन साथीहरू। ल हेर्नुहोस् त, वस्तु स्थायित्व होइन, अहम केन्द्रित होइन, क्रमबद्धता पनि होइन, अमूर्त चिन्तन र तार्किक निष्कर्ष भन्ने छ। ल जिन पियाजेको संज्ञानात्मक कग्निटिभ डेभलपमेन्ट हेर्नु, यहाँबाट हेर्नुहोस् त, कग्निटिभ डेभलपमेन्ट थ्योरी हो यो। कग्निटिभ डेभलपमेन्ट थ्योरीभित्र पनि के छ अझै हेर्नुहोस् त, फर्मल अपरेसनल स्टेज, औपचारिक कार्यगत अवस्था भन्ने छ।
यसमा चाहिँ बालबालिकामा के कुराको विकास हुन्छ त भन्दा अमूर्त चिन्तन, तार्किक निष्कर्ष। मूर्त र अमूर्त भनेको कुरा फरक साथीहरू है। यो चाहिँ अमूर्तमा कुरा गरिरहेका छौँ हामी। यो औपचारिक कार्यगत भने पछाडि के बुझ्नु पर्यो हामीले भने नि 11 वर्षभन्दा माथि है, 11 वर्षभन्दा माथिकोलाई। यसका जम्मा चारवटा अवस्थाहरू छन् है, चारवटा अवस्था। यो चाहिँ कुन रहेछ भन्दा तेस्रो है त, तेस्रो होइन चौथो अवस्था हो यो। 11 वर्षभन्दा माथि, ल हेर्नुहोस्, 11 वर्षभन्दा माथि एउटा के छ, जन्मेदेखि 2 वर्षसम्म, अर्को 2 देखि 7 वर्षसम्म, अर्को 7 देखि 11सम्म, अर्को 11 भन्दा माथि, जम्मा चारवटा अवस्था भइहाल्यो है त। ल, अमूर्त धारणा भनेको चाहिँ कस्तो कुरा भन्दाखेरि चाहिँ जुन कुरा ठ्याक्कै लागू हुन सक्दैन, देखिँदैन, त्यो कुरा चाहिँ अमूर्त, मूर्त र अमूर्त भन्ने हुन्छ। बालबालिकाले यो उमेरमा के गर्छन् त भन्दा बुझ्न, परिकल्पना गर्न है। ल हेर्नुहोस्, बुझ्न सक्छन्, परिकल्पना गर्छन् उनीहरूले है। कसले भनेको, मैले होइन नि, फेरि कसले भनेको हो यो? जिन पियाजेले भनेको कुरा लेखिरहेको छु म। बुझ्न, परिकल्पना गर्न। त्यसै गरी जटिल समस्याको तार्किक भन्छ नि, जटिल समस्याको तार्किक निष्कर्षहरू, समस्याको तार्किक निष्कर्ष निकाल्न सक्छन्। ल, निष्कर्ष निकाल्न सक्छन्। ठिक साथीहरू, केही छ भने कमेन्ट गर्नु होला, म कमेन्ट हेर्दैछु है त। ल, पुष्प अवस्थी, दीपक ओली, तनी यादव, पार्वती राई फ्रम भोजपुर भन्नुभयो। ल, हजुरलाई स्वागत छ। सबै साथीहरूले सेयर गरेर आउनु होला है। ओके, सबै साथीहरूले सेयर गरिदिनु होला पेजलाई। तपाईँहरूको एउटा सेयरले हाम्रो लागि चाहिँ ठुलो हौसला, ऊर्जा प्रदान गर्दछ। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नेक्स्ट क्वेसन के रहेछ? नेक्स्ट क्वेसन नम्बर 3 मा गयौँ हामी। ल, 3 नम्बर प्रश्न, 3 नम्बर प्रश्न, शिक्षकको पेसागत विकास। ल सरिता, हेलो। पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको अवधि कति दिन तोकिएको छ? ल, तर्क गर्न, चिन्तन मनन गर्ने, ठोस कुराको बारे जानकारी, सुनिता रावत। ओके, ल हेर्नुहोस् त, कति अवधि हो? 10 दिन हो कि 15 दिन हो कि 30 दिन हो कि 45 दिन हो त? साथीहरू 3 को ए बी सी लेख्नुहोस् त। देवबहादुर मगर के के हुन् भन्नुभयो हजुरले, के भने हो 3 भन्नु त, के के हो लेख्नु भएको छ? खिम विक्रम पुन मगर, म त हजुरलाई भनिदिउँला अनि। ओके, ल सुनिता विष्ट, विष्ट पछाडि शारदा भण्डारी डी लेख्नुभयो 45 दिन। खेमलावती 3 को बी 15 दिन। नारायणी, शारदा, पुष्पराज, अञ्जना आचार्य, सबैले कमेन्ट गर्नु। रमा आचार्य, रमा, दीपक, अनिसा, याचना, पुष्पा, विनोद, आशा सुनार, ल उदय, टिआर, रेजिना, अनिसा, दीपक यादव लगायत सबैलाई धन्यवाद। म चेक गरौँ, हेर्नुहोस् त, 10 दिन हो, 10 दिन होइन, 15 हो, 15 पनि होइन, 45 पनि होइन, कति हो त भन्दा 30 दिन है। यसलाई हामी के भन्छौँ? टिपिडी भन्छौँ नि। हेर्नुहोस् त, टिपिडी, टिपिडी तपाईँलाई टिपिडी को समय कति भन्यो भने 30 दिन, 30 दिन सम्झिनु होला है त, 30 दिन सम्झिनु होला। ठिक छ, कति दिन? 30 दिन, 30 दिन हुन्छ। 15-15 दिनको हुन्छ र दुई चरणमा हुन्छ, दुई चरणमा, दुई चरणमा 15-15 दिनको चाहिँ यसरी तालिम गरिन्छ, जसलाई चाहिँ के भनिन्छ? प्रमाणीकरण तालिम, प्रमाणीकरण शिक्षक तालिम भनेर भनिन्छ। टिचर्स प्रोफेसनल डेभलपमेन्ट भन्छ यसलाई अङ्ग्रेजीमा, टिचर्स प्रोफेसनल डेभलपमेन्ट है। तपाईँले यसरी यो कुराहरू बुझ्नुहोला, एकदमै सिम्पल क्वेसन हो यो है त। ल, आजको लागि नम्बर 4 प्रश्न स्क्रिनमा आइसक्यो, तपाईँ सबैले कमेन्ट गरिदिनुहोस् त। ल, अवध पण्डित, मिना, सुनिता रावत, 30 दिन 15-15 गरी, यस त्यही कुरा हो।
सिकाइको स्थानान्तरणमा सामान्यकरणको सिद्धान्त थ्योरी अफ जेनरलाइजेसन कसले प्रतिपादन गरेका हुन्? Charles Jude, William James, Skinner, Thorndike. Thorndike. ल कसले हो हेर्नुहोस् त। यो चाहिँ सिकाइको स्थानान्तरणको सिद्धान्त छ। त्यो भित्र के रहेछ त भन्दा रेजिना पोखरेल ढुङ्गाना, टानी यादव, सौरभ, लक्ष्मी, सङ्गीता, विनोद, सरिता, दुई चरण लेख्नुभयो, सुनिता, यशोदा, टिका, टिआर गुरु। ओके, यति कमेन्ट हेरेँ मैले है त। अब हेरौँ त यसको एन्सर के रहेछ। सबैले बोर्डमा हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोला। विलियम जेम्स होइन, थर्नडाइक होइन, स्किनर होइन, चार्ल्स जुड। तपाईँले चाहिँ जेनरलाइजेसन थ्योरी भन्ने आयो भने तपाईँले के कुरा सम्झिनु भने चार्ल्स जुड भनेर सम्झिनु होला। अब चार्ल्स जुडले के भनेका छन् त भने चार्ल्स जुडले भने अनुसार चाहिँ के रहेछ त भने एउटा व्यक्तिले एक परिस्थितिमा, हेर्नु है, एक परिस्थितिमा सिकेका कुराहरू अर्को अवस्था है त, परिस्थिति लेखेँ मैले, परिस्थितिमा प्रयोग गर्न सक्ने है त, प्रयोग गर्न सक्नु भने के हो भन्दाखेरि त्यो बल्ल चाहिँ सामान्यकरण भएको रहेछ। सक्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि सिकाइको सामान्यकरण सिद्धान्त, सिकाइ चाहिँ स्थानान्तरण भयो। जस्तै तपाईँले म्याथ पढ्नु भएको छ, गणित पढ्नु भएको छ, गणितमा पढेका हिसाबहरू प्रयोग गरेर तपाईँले बजारबाट सामान किन्नु सक्नुहुन्छ। यति रुपियाँको तरकारी, यति रुपियाँको दाल, यति रुपियाँको यो सामान भनेर हिसाब गर्नुहुन्छ भने त्यो चाहिँ एउटा के भयो, सामान्यकरण, थ्योरी अफ जेनरलाइजेसन भनेको त्यो हो। ल नमस्कार झर्ना नेउपाने। ओके साथीहरू, सबै सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत गर्दछु सबै साथीहरूलाई। भर्खर हामीसँग तपाईँ जोइन हुँदै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट, फेसबुकबाट लाइभ भइरहेका छौँ। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर तपाईँले चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। ल ओके, नेक्स्ट क्वेसन 5 नम्बर आजको लागि। ल शिक्षा ऐनबाट आयो। शिक्षा ऐन 2028 संशोधन सहित है, अहिले त शिक्षा ऐन संशोधन भइसकेको छ अनुसार शिक्षक सेवा आयोगको सदस्य सचिव को हुने व्यवस्था छ। ल सदस्य सचिव को हुने व्यवस्था छ। ओके, सबैले कमेन्ट गर्नुहोला। 5 को एबिसिडी। नेपाल सरकारले तोकेको प्रथम श्रेणीको अधिकृत, शिक्षा विभागको महानिर्देशक, आयोगको अध्यक्ष, आयोगको भनेको शिक्षक सेवा आयोगको अध्यक्ष, शिक्षा मन्त्रालयको सहसचिव। र 5 को एबिसिडी साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 5 को एबिसिडी, 5 को एबिसिडी साथीहरूले 5 लेख्नुहोस् त। 5 खेम, तानी, रेजिना। ल साथीहरू अरूले के कमेन्ट गर्छ भन्दा नि आफै हेर्नु होला है, अरूले के गर्छ त्यो कपी गर्नुभन्दा पनि तपाईँले कुन के पढ्नु भएको छ। ल उदय, टिआर, सन्जु, रबिना, रबिना पाण्डे, मनोज गेवाली, 5 को एबिसिडी लेख्नु सबैले साथीहरू। सीता, अवध, अमृता चन्द, देवबहादुर मगर, ओके यशोदा, दीपक ओली, 5 को ए आए साथीहरूको। चेक गरौँ के रहेछ अब। अञ्जना नारायणी, झर्ना नेउपाने लगायत सबैले धन्यवाद। बालाराज मगर, अमृता चन्द ठकुरी, राजु गोमा, मिना, पिङ्की, सरिता सम्म कमेन्ट हेरेँ मैले। ओके ल हेर्नुहोस्, शिक्षा विभागको महानिर्देशक होइन, मन्त्रालयको सहसचिव होइन, आयोगको अध्यक्ष पनि होइन, कुन बच्यो, कुन बाँकी रह्यो? नेपाल सरकारले तोकेको प्रथम श्रेणीको अधिकृत चाहिँ के हुँदो रहेछ त भन्दाखेरि शिक्षक सेवा आयोगको सदस्य सचिव हुन्छ। जम्मा शिक्षक सेवा आयोगमा 3 जना सदस्यहरू रहन्छन् साथीहरू है त, 3 जना सदस्यहरू रहन्छन्, 3 जना सदस्यहरू रहने सदस्य सचिव चाहिँ नेपाल सरकारले तोकेको प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था छ। उसले के गर्छ त भन्दाखेरि अब त्यो चाहिँ सदस्य सचिवले के गर्छ भन्दाखेरि हेर्नुहोस् त, सदस्य सचिवले गर्ने कार्य लेखौँ त एक लाइन त है त। सदस्य सचिवले गर्ने कार्य के हो ल भन्नुहोस् साथीहरू, सदस्य सचिवले के काम गर्दछ कमेन्ट गर्नुहोस् त। सदस्य सचिवले प्रशासनिक नेतृत्व, प्रशासनिक है, प्रशासनिक नेतृत्व गर्ने, ठिक छ, दैनिक नेतृत्व गर्ने, दैनिक कार्य सम्पादन गर्ने, दैनिक कार्य सम्पादन गर्ने। ल हेर्नुहोस्, प्रशासनिक नेतृत्व गर्छ, दैनिक कार्य सम्पादन गर्दछ है। गर्ने कार्य चाहिँ कसले गर्छ त भन्दाखेरि सदस्य सचिवले गर्दछ। ल ओके, नेक्स्ट क्वेसन आजको लागि। त्योभन्दा अगाडि हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहका आधारभूत तह कक्षाहरू भइरहेका छन्। तपाईँहरूले क्लास जोइन गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। तपाईँलाई लागि चाहिँ पदमराज सर हुनुहुन्छ, रुकेश सर, सुरेश सर, म आफै छु शिक्षामा, मित्र सर हुनुहुन्छ, Manoj sir, Lilbahadur Bista sir, Kailash sir र सन्दीप पोखरेलको आइसिटी। यसरी हाम्रो चाहिँ यति राम्रो टिम छ। तपाईँहरूले शिक्षक सेवा आयोग तयारी कक्षाहरू आजै जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी लोकसेवा आयोग तर्फ शाखा अधिकृतको प्रथम पत्रको अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई चाहिँ कुनै क्लास चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा है तपाईँले कल वा वाट्सएप गर्नुहोला है। ल नेक्स्ट क्वेसन हेर्न आँटेँ मैले, नम्बर 6 स्क्रिनमा आइसक्यो। क्वेसन नम्बर 6, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 6 नम्बर, पाठ्यक्रमको विकासमा टेलर मोडल, टेलर तपाईँले पढ्नु भएको छ होला, टेलर मोडलले कुन 4 चरणलाई मुख्य आधार मान्छ? कुन 4वटा हेर्नुहोस् त, उद्देश्य, सिकाइ, अनुभवको छनौट, सङ्गठन र मूल्याङ्कन पहिलो अप्सन। दोस्रो अप्सन आवश्यकता पहिचान, उद्देश्य, सामग्री र परीक्षण। तेस्रो अप्सन हेर्नुहोस् त, योजना, कार्यान्वयन, सुधार र नतिजा। चौथो अप्सन विषयवस्तु, शिक्षक तालिम, कक्षा कार्य र परीक्षा। तपाईँहरूले कुराहरू याद गर्नुहोला, नपढिकन यी कुराहरू थाहा हुँदैन है। पढ्नु भएको छ भने, टेलरको बारेमा पढ्नु भएको छ भने पाठ्यक्रममा टेलर एकदमै नाम चलेको शब्द हो है, व्यक्ति हुन्, उनले चाहिँ एउटा मोडल तयार पारेका छन्। ल अनिसा, बालाराज मगर, टिका ओली, उद्देश्य सिकाइ लेख्नु भएको होला, ए लेख्नु भएको छ, अर्जुन पछाडि अनिसा, सुनिता, पछाडि देवबहादुर, टिआर गुरु, रबिना पाण्डे, बी पनि आयो है साथीहरूको, बी पनि आयो, यशोदा दाहालको ए आयो, सरी नदन दाहाल धकाल रहेछ, माफ गर्नुहोला, अञ्जना, सीता रोकाया, ओके अझै कमेन्ट गर्नुहोस् त, अवध, मिना, मिना खतिवडा, विनोद जङ, दीपक ओली, पुष्पराज, उदय क्रान्ति। ओके ल ठिक छ, म यति कमेन्ट हेरेँ मैले, साथीहरू कमेन्ट गर्दै गर्नुहोला है त। ल अरू कुराहरू के रहेछ हेर्नुहोस् त, आवश्यकतापट्टि होइन, विषयवस्तुपट्टि होइन होला, योजनापट्टि पनि होइन, उद्देश्य, सिकाइ, अनुभवको छनौट, सङ्गठन र मूल्याङ्कन चाहिँ बेस्ट एन्सर हो यो। यो चाहिँ टेलरको मोडल भन्छ है त। टेलरको मोडलले यसरी चारवटा कुराहरूलाई चाहिँ व्याख्या गरेको छ। तपाईँ टेलर भनेको है राल्फ भन्छ नि, आरडब्लु टेलर भन्छ, राल्फ टेलर। राल्फ टेलरले कहिले त हेर्नुहोस् त सन् 1949मा है त, 1949मा उनले चाहिँ यो मोडल कति हो 1949मा, 49 है, यो मोडलको विकास गरेका थिए, मोडलको विकास गरेका थिए। कसले रहेछ? आर, यसलाई भन्छौँ हामी आरडब्लु टेलर विकास गरेका हो। त्यसैले यसलाई के भनियो त साथीहरू, टेलर मोडल भनियो है त। उनले नै विकास गरेको भएर टेलर मोडल भनिएको हो है। उनले के गर्यो भन्दाखेरि यसलाई चाहिँ उद्देश्यमूलक, यसलाई तार्किक मानिन्छ, ठिक छ, तार्किक मोडल हो यो, तार्किक उद्देश्यमूलक मोडल मानिन्छ है, उद्देश्यमूलक मोडल मानिन्छ, उद्देश्यमूलक मोडल मानिन्छ, मोडल ल उद्देश्यमूलक मोडल मानिने है त, उद्देश्यमूलक मोडल मानिने, जहाँ के हुन्छ सबै पूर्व निर्धारित सबै क्रियाकलापहरू है त, सबै क्रियाकलापहरू उद्देश्यमुखी हुन्छन्, उद्देश्य प्राप्त गर्न तत्पर हुन्छन् सबै क्रियाकलापहरू। हामी विभिन्न यी क्रियाकलापहरू किन गर्छौँ त भन्दाखेरि उद्देश्य प्राप्त गर्नको लागि, उद्देश्य, सबै क्रियाकलापहरू उद्देश्यमुखी हुन्छन्, उद्देश्यमुखी हुने भनेर चाहिँ टेलरको मोडलले भन्छ है। त्यसकारण के आयो हेर्नुहोस् त, फर्स्टमा के आयो त भन्दाखेरि उद्देश्य भन्ने आएको छ नि। ल ओके, ल के आयो त उद्देश्य, ठिक छ, उद्देश्य, सिकाइ, अनुभवको छनौट, सङ्गठन र मूल्याङ्कन। ओके, टाइलर भन्नुभयो, काहीँ टाइलर लेखिन्छ काहीँ टेलर लेखिन्छ है त। ल ओके, नेक्स्ट क्वेसन नम्बर 7 हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनपट्टि गयो हामी। कक्षा कोठा व्यवस्थापनमा समूह कार्य ग्रुप वर्कको सबैभन्दा ठुलो चुनौती कुन हुन सक्छ? ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। विद्यार्थीको सहभागिता बढ्नु, समयको उचित व्यवस्थापन र कोलाहल नियन्त्रण, शिक्षकको भूमिका निष्क्रिय हुनु, सामग्रीको अभाव हुनु। कक्षा कोठा व्यवस्थापन क्लासरुम म्यानेजमेन्टमा समूह कार्य हामी ग्रुप वर्क गराउँछौँ नि, सबभन्दा ठुलो चुनौती के हो त? कुन हुन सक्छ? यी चारवटा अप्सन मध्ये कुन हुन सक्छ? साथीहरूले कमेन्ट गर्नुहोला। हेर्नु है, अप्सन सबै उस्तै उस्तै लाग्छ। खेम, पार्वती, यशोदा, ढकाल, रेजिना पोखरेल, देवबहादुर मगर। हेर्नु है, चारवटा अप्सन छ, सबै उस्तै उस्तै लाग्छ नि हामीलाई। सुनिता, बालाराज, सीता रोकाया, ल रोकायाजी सी लेख्नुभयो। विद्यार्थीको सहभागिता बढ्नु यो चुनौती हो। विनोद जङ्कडायत, हेर्नु है, समयको उचित व्यवस्थापन र कोलाहल नियन्त्रण गर्नु चुनौती हो। टानी यादव, स्मृति उप्रेती, दीपक यादव। शिक्षकको भूमिका निष्क्रिय हुनु चुनौती हो त? हेर्नु है, सामग्रीको अभाव हुनु चुनौती हो त? होला नि त, र मध्येको बेस्ट हेर्नुहोस् न, बेस्ट ल नारायणी शर्मा, मध्येको बेस्ट हेर्नुहोस् त। उदय क्रान्ति बी लेख्नुभयो, टिआर गुरु कार्की, शारदा भण्डारी। ल ओके, ठिक छ, यति हेरेँ कमेन्ट मैले। अब यसको चाहिँ आन्सरपट्टि जाउँ है त। विद्यार्थीको सहभागिता बढ्नु यो अप्सन रङ। शिक्षकको भूमिका निष्क्रिय हुनु यो अप्सन रङ। सामग्रीको अभाव हुनु अप्सन रङ। कुन बाँकी रह्यो? समयको उचित व्यवस्थापन र कोलाहल नियन्त्रण। ल समस्या चाहिँ के रहेछ भन्दा हामी ग्रुप वर्क गराउँछौँ नि, समूह कार्य गराइरहेको बेलामा हाम्रो समस्या चाहिँ के हो त? ग्रुप ग्रुप भएर चाहिँ के गर्छन् भन्दाखेरि टाइम म्यानेज गर्न गाह्रो, कुन समूहलाई कति समय दिने, कोलाहल भने के हो, हल्ला खल्ला, त्यो गुनगुन गुनगुन गुन आवाज आउँछ नि, त्यो कन्ट्रोल गर्न त गाह्रो हुन्छ नि, होइन र? सो यो चाहिँ समस्या भनेको main challenges to manage the group work भनेको के रहेछ त भन्दाखेरि समयको उचित व्यवस्थापन गर्नु, टाइम म्यानेजमेन्ट, त्यो हुन्छ नि हल्ला खल्ला कोलाहल नियन्त्रण गर्नु। अरू पनि अलिअलि हुनसक्छ, हेर्नु है, अरू पनि हुन सक्छन्, जस्तै विद्यार्थी सतह पढ्नु, यो त नहोला नि, चुनौती हो, च्यालेन्ज हो, न यो च्यालेन्ज नै होइन। शिक्षकको भूमिका निष्क्रियता अलिअलि हुन्छ, हुन्छ नै, नहुने होइन नि त, हुन्छ अलिअलि। सामग्री अभाव खासै यसलाई च्यालेन्ज मान्न सकिँदैन, सामग्री अभावलाई च्यालेन्ज नमान्दा हुन्छ है त। ल अर्को हेर्नुहोस् त साथीहरू, नम्बर हामी 8मा गयौँ। 8 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। ल ओके, शैक्षिक मापनमा विषयगत वैधता कन्टेन्ट भ्यालिडिटी सुनिश्चित गर्न कुन विधि प्रयोग गरिन्छ? कुन विधि प्रयोग गरिन्छ?
सरिता कुमारी बी लेख्नु, 8 लेख्नुहोस् त। हामी 8 नम्बर गयौँ साथीहरू। ल सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् साथीहरू। 8 नम्बर गयौँ हामी। नम्बर 8, विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड, दुई आधा गर्ने विधि, स्प्लिट हाफ मेथड, सहसम्बन्ध गुणाङ्क, कोरिलेसन कोफिसिएन्ट, टेस्ट रिटेस्ट, पुनः परीक्षण विधि, पुनः परीक्षण विधि। 8 को गुरु कार्की, चरणा, सन्जु, खेम, टानी, यशोदा, सीता, ए र डी आइरहेको छ है कमेन्ट अहिलेसम्म। अझै कमेन्ट गर्नु साथीहरू। ल भीम बहादुर, अर्जुन, जुन, जानु, नारायणी, लक्ष्मी, सुनिता, अञ्जना आचार्य, सङ्गीता, उदय क्रान्ति, टिका लगायतलाई धन्यवाद। अझै कमेन्ट आउँदैछन्, सबै कमेन्ट हेर्नु त भ्याइँदैन साथीहरू। ल है मैले अगाडि बढेँ। यसको आन्सर, बेस्ट आन्सर के रहेछ? आधा गर्ने होइन, पुनः परीक्षण पनि होइन, सहसम्बन्ध पनि होइन, विशिष्टीकरण तालिका निर्माण गर्ने चाहिँ बेस्ट आन्सरलाई हेर्नुहोस् त के रहेछ त। विषयगत वैधता भने कन्टेन्ट भ्यालिडिटी। कन्टेन्ट भनेपछि यो विशिष्टीकरण तालिकाले के गर्छ त भन्दा तपाईँलाई चाहिँ प्रश्न बनाउँदाखेरि कुन पाठबाट कति प्रश्न राख्ने, कति क्वेसनको हाई लेभलको, बेसिक लेभलको, मिडिल लेभलको है क्वेसनका तहहरू हुन्छन्, तह अनुसारको तपाईँले चाहिँ प्रश्न बनाउन सक्नुहुन्छ। छोटो, अति छोटो, लामो, विश्लेषणात्मक है ती प्रश्न तपाईँले राख्न सक्नुहुन्छ। त्यो भयो भने कन्टेन्ट भ्यालिडिटी हुन्छ। यी अरूले कुराहरू गर्न सक्दैनन्। जस्तै आधा गरेर कसरी हुन्छ त? एउटा सिङ्गो कुरालाई आधा गरेर तपाईँको कन्टेन्ट भ्यालिडिटी हुन्छ? हुँदैन नि। कोरिलेसन गरेर हुँदैन, टेस्ट रिटेस्ट गरेर हुने कुरै छैन है त। त्यसैले विषयगत भ्यालिडिटी गर्नको लागि तपाईँले स्पेसिफिकेसन ग्रिड प्रयोग गर्नुपर्ने हुन्छ। ल नेक्स्ट क्वेसन गएँ म, नम्बर 9, विपद व्यवस्थापन ल मा डिआरआर भन्नाले के बुझिन्छ? डिआरआर, यस्तो डिआरआर भन्ने त क्लब पनि हुन्छ साथीहरू आजभोलि है। विभिन्न सामुदायिक विद्यालयहरूमा डिआरआर क्लब भन्ने बनाएको हुन्छ। डिआरआरको अर्थ के रहेछ त? Disaster response and recovery, disaster risk reduction, district relief record, daily resource report. के हो साथीहरू? सबैले कमेन्ट गर्नुहोस् त। ओके सुनिता रावत अगाडि विषयगत भनेको छ है त। Jharna Neupane, okay right right right, yes त्यही कुरा हो मैले भन्न खोजेको कुरा, तपाईँले बुझिहाल्नु भयो है त। डिजास्टर रेस्पोन्स भने के रहेछ? डिजास्टर रेस्पोन्स एन्ड रिकभरी, 9 को एबिसी लेख्नुहोस् त। टिआर बालाराज, ल बाला, पुष्पराज, टिका, खेम, अझै कमेन्ट गर्नु साथीहरू। सबै साथीहरूले कमेन्ट गरिदिनु, सबैले कमेन्ट गरिदिनुहोस् न के के रहेछ है। तपाईँहरू प्यासिभ हुनुभयो ल, एक्टिभहरू लाग्नुहोस् न है, कमेन्ट गरिदिनु दुई चारवटा। आफ्नो ज्ञान पनि परीक्षण हुन्छ, कतिको जान्ने छु थाहा हुन्छ है। ल जानकी धामी, अधिकारी, भीम, सानु, अवध, अभय कुमार, दिव्या छेत्री लगायत सबैलाई धन्यवाद दिएँ मैले। र हेर्नुहोस् त डिआरआर भने के हो साथीहरू? डिआरआर ल चेक गरौँ सिस्टमबाट। डिजास्टर रेस्पोन्स एन्ड रिकभरी होइन, डिस्ट्रिक्ट रिलिफ रिकर्ड होइन, डेली रिसोर्स त हुँदै होइन, डिजास्टर रिस्क रिडक्सन भन्छ। विपदलाई के गर्नु पर्यो, यसको अर्थ के हो त भन्दाखेरि विपदबाट हुन सक्ने जुन जोखिम छन् त्यसलाई न्यूनीकरण गर्नु भनेको चाहिँ डिजास्टर रिस्क रिडक्सन भन्न खोजेको है त। डिजास्टर रिस्क रिडक्सन, विद्यालयमा विपद आउनु अगाडि नै यसको तयारी गर्नु, जोखिम जुन हुन सक्छ जोखिमलाई न्यूनीकरण गर्नु होइन त। जोखिम न्यूनीकरण गर्नु। विद्यालयमा जुन घटना हुन सक्ला भन्ने अनुमान गरिएको हुन्छ, बाढी, पहिरो, भूकम्प, विशेष गरी भूकम्प है, भूकम्प, आगोलागी, ती घटनाहरू, विपदहरू आउन सक्छन्, विपद सङ्कटहरू आउन सक्छन्।
त्यसलाई कमी गर्नको लागि डिआरआर भनिन्छ। यसलाई चाहिँ यस्ता क्लबहरू बनाइएको हुन्छ, उनीहरूलाई ट्रेनिङ दिएको हुन्छ, अरू स्कुलहरूमा भिजिट गराइएको हुन्छ है, उनीहरूलाई चाहिँ तयारी अवस्थामा बस्न के के सामग्री चाहिन्छ हरेक कुरा सिकाइएको हुन्छ। यसलाई नै डिजास्टर रिस्क रिडक्सन भनिन्छ। ठिक छ? ओके, नेक्स्ट क्वेसन हेरौँ के रहेछ। नेक्स्ट क्वेसन आजको लागि 10 नम्बरमा गएँ म। 10 नम्बर प्रश्न हेर्नुहोस् त, मामिला अध्ययन केस स्टडीपट्टि गइयो। केस स्टडी साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 10 मा गयो हामी। 10 नम्बर, मामिला अध्ययनको मुख्य विशेषता कुन हो? साथीहरूले नम्बर 10 लेख्नुहोला। 10 को ABCD लेख्नुहोला है त। 10 को ABCD लेख्नुहोला। मामिला अध्ययनको मुख्य विशेषता के हो, कुन हो? ठुलो जनसमूहको सर्वेक्षण गर्नु, कुनै एक एकाइ वा घटनाको गहन सूक्ष्म अध्ययन गर्नु, प्रयोगशालामा गर्ने नियन्त्रित प्रयोग भयो, सङ्ख्यात्मक तथ्याङ्कहरूको मात्र विश्लेषण भयो है। ल 10 को एबिसिडी सुनिता, अञ्जना, टिका, रविना पाण्डे, रेजिना पोखरेल ढुङ्गाना 10 को बी लेख्नुभयो। मामिला अध्ययन भने के रहेछ हेरौँ त। मामिला अध्ययन, ओके, मामिला अध्ययनलाई एउटा गुणात्मक तपाईँले पढ्नु भएको छ कि छैन? मामिला अध्ययन भनेको गुणात्मक है, गुणात्मक भन्छ। ल सानोबाट आशा सुनार, दिपा कोहली, यो चाहिँ गुणात्मक अध्ययन गर्नु, ऐतिहासिक विश्लेषण गर्नको लागि मामिला अध्ययन केस स्टडी गरिन्छ। सरिता, अर्जुन, उदय क्रान्ति, पुष्पा, ल पुष्पा, देवबहादुर मगर 10 को बी, सबैको बी आएको साथीहरू, लक्ष्मी र बबिना, अनिसा बस्नेत, ल बस्नेत काजी, दीपक नारायणी, मिनु शर्मा लगायत सबैलाई धन्यवाद। चेक गरौँ। ल ए नम्बर होइन, सी नम्बर होइन, डी नम्बर होइन। ल कुनै एक एकाइ वा घटनाको गहन सूक्ष्म अध्ययन। ल हेर्नुहोस् त, केस स्टडीले के गर्छ त भन्दा एउटा घटनाको गहन, तपाईँलाई गहन अध्ययन भने पछाडि केस स्टडी आयो है। 2 नम्बरमा गुणात्मक भने पछाडि, गुणात्मक अध्ययन भने पछाडि केस स्टडी आयो। ऐतिहासिक अध्ययन हेर्नु है, ऐतिहासिक अध्ययन भने पछाडि केस स्टडी आयो है त। तपाईँले यसरी कुराहरू टर्महरूलाई तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ। ल समस्याको जडसम्म पुग्नु पर्यो। समस्याको जड, जड, जड भनेको के हो? पिँचसम्म, तलसम्म, जडसम्म पुग्नु, जडसम्म पुग्नु। ल यो कुराहरू पनि कसले गर्छ त भन्दाखेरि यो केस स्टडीले गर्छ है त। केस स्टडी, ल केस स्टडीले गर्छ साथीहरू, ठिक छ। ल विश्व बसन्ती, पूजा भण्डारी, स्मृति उप्रेती लगायत साथीहरूलाई धन्यवाद। अब जाउँ त हामी नेक्स्ट क्वेसनमा, ठिक छ। केही छ भने साथीहरूले कमेन्ट गर्नुहोला है। नम्बर 11, त्योभन्दा अगाडि हामीसँग बुकहरू छ तपाईँहरूको लागि, आधारभूत तहका, माध्यमिक तहका शिक्षक सेवा आयोग तयारी बुकहरू छन्। तपाईँले यी बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। साथै लोकसेवा आयोगतर्फ खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ क्लास लिएर आफ्नो चाहिँ पढाइलाई अगाडि बढाउनु होला है साथीहरू। ल गीता मिसको भर्खर 9 को बी आयो। ओके नेक्स्ट क्वेसन हामी पुगिसक्यौँ 11 नम्बर गीता मिस। ल 9 नम्बर होइन, हामी 11 पुगिसक्यौँ। तपाईँको भर्खर 9 नम्बर कमेन्ट हेरिरहेको छु मैले। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। नम्बर 11, सिकाइ सिद्धान्त अन्तर्गत शास्त्रीय सम्बन्धन क्लासिकल कन्डिसनिङ थ्योरीमा घन्टीलाई के मानिन्छ? ल स्वाभाविक उत्तेजना, तटस्थ उत्तेजना भनेको न्युट्रल भनेको है, न्युट्रल स्टिमुलस जुन पछि सशर्त, सशर्त भने कन्डिसनल भन्छ नि, कन्डिसनल स्टिमुलस बन्छ, स्वाभाविक प्रतिक्रिया, नकारात्मक पुनर्बल। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त 11 को एबिसिडी। ल गुटुमटुम कमेन्ट गर्नु है 11 को एबिसिडी। ल 11 को बालाराज मगर के रहेछ हामी एकछिनमा हेरौँला। नम्बर 11 को स्वाभाविक उत्तेजना, अनकन्डिसनल भन्छ, अनकन्डिसनल स्टिमुलस, न्युट्रल स्टिमुलस पछि गएर सशर्त बन्छ, यो हो कि? ल विष्ट बसन्ती, टनी, मिना, अगाडिपट्टि नम्बर लेख्नु कृपया। ल साथीहरू नम्बर लेखिदिनुहोस् त, 11 नम्बर लेख्नुहोस्। यशोदा, अञ्जना, सन्जु, भीम बहादुर, जानकी धामी, रेजिना पोखरेल ढुङ्गाना। ओके ल स्वाभाविक भन्नुभयो सुनिताले। अब के रहेछ एकछिनमा हेरौँला त नि। चन्द्रावती भट्ट, अमृता, टिआर, सङ्गीता, ठिक छ। यति कमेन्ट हेरेँ मैले। अब यसको आन्सर हेरौँ ल। स्वाभाविक हो? होइन। स्वाभाविक प्रतिक्रिया पनि होइन, नेगेटिभ त हुँदै होइन, तटस्थ हो, न्युट्रल। हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो सिद्धान्त कसको भन्यो भने प्याभलभको, प्याभलभको। हेर्नु है, कुसमाथि भन्यो भनेदेखि कुकुरमाथि प्रयोग गरेका, कुकुरमाथि प्रयोग गरेका है, कुकुरमाथि प्रयोग गरेका। यसमा के सुरुमा के हुन्छ? सुरुमा न्युट्रल भन्छ। घन्टी सुरुमा चाहिँ न्युट्रल, घन्टी सुरुमा न्युट्रल। एनएस भने के हो? Neutral stimulus. किन सुरुमा घन्टी बजाउँदैमा कुकुरले र्याल निकाल्दैन? न्युट्रल भयो कि भएन भन्नुहोस् त। अब न्युट्रल भयो नि। अब फेरि के गरिन्छ? घन्टी बजाउँदै मासुका टुक्राहरू, मासुको धुलो दिइन्छ नि त। उसले के बुझ्यो अब? घन्टी बजाएपछि के हुँदो रहेछ? गीता मिसको भर्खर दशा आयो मिस तपाईँको त, टेनको बी भर्खर कमेन्ट हेरिरहेको छु मैले, हजुर अलिक फास्ट कमेन्ट गरिदिनु न। घन्टी बजाए पछाडि बल्ल के गर्यो भन्दाखेरि उसले चाहिँ मासु दियो। उसले के बुझ्छ त अब? घन्टी बजाएपछि मासु आउँछ, यसको अर्थ रियाल चुइयो भन्ने बुझ्नु पर्यो। त्यसकारण के भयो त? सुरुमा चाहिँ न्युट्रल भयो, यो सुरुमा न्युट्रल, केही रेस्पोन्स भएन नि साथीहरू। तर पछि के भइदियो? त्यो चाहिँ के भयो? सशर्त भन्ने कन्डिसन बन्यो नि त। यसको अर्थ के हो? घन्टी बजाए पछाडि रियाल आयो। रियाल आयो भन्नेको अर्थ के हो? खाना आयो नि त होइन र, अथवा मासु आयो भन्ने बुझ्नु पर्यो। ल खाना आयो भन्ने बुझ्नु पर्यो, ठिक छ। ल खाना आयो, खाना आयो, राइट। त्यसैले सुरुमा के रहेछ त? न्युट्रल भयो, पछाडि गएर कन्डिसनल रेस्पोन्स बन्यो है। ल नेक्स्ट क्वेसन गएँ म। सबैले बुझ्नु भएको छ कि छैन? ल नेक्स्ट नम्बर 12, आजको लागि 12 नम्बर प्रश्न यस प्रकार छ। 12 नम्बरमा दिगो विकास लक्ष्य एसडीजी 4 को मुख्य नारा वा उद्देश्य के हो? ल सरिता कुमारी, पार्वती, ओके साथी सबैले कमेन्ट गरिदिनुहोस् त। नम्बर 12, दिगो विकास लक्ष्य एसडीजी 4 को मुख्य नारा उद्देश्य के हो? ओके ल यति क्वेसन छ हाम्रो लागि, यसको एन्सर के होला? सबैका लागि प्राथमिक शिक्षा पहिलो अप्सन, समावेशी समतामूलक र गुणस्तरीय सिकाइ र शिक्षा र सिकाइको अवसर, उच्च शिक्षामा सबैको पहुँच, विद्यालयमा प्रविधिको प्रयोग। ल सोनिया, अमृता, जानकी, सङ्गीता, भीमबहादुर, टिका, झरना, अभय, सानु भट्ट पाण्डे, ल सानु भट्ट, अवध, सन्जु, स्मृति उप्रेती, आशा सुनार, क्रान्ति, रविना, दीपक ओली, सरिता कुमारी। ओके ठिक छ। अभिनव, अञ्जना, पूजा भण्डारी, मिनु, शान्ति लगायत सबैलाई धन्यवाद। अब चेक गरौँ कुन चाहिँ आन्सर हो, हेर्नुहोस् त। Number A, B, C, D, समावेशी समतामूलक र गुणस्तरीय शिक्षा र सिकाइको अवसर भन्ने चाहिँ बेस्ट आन्सर एसडिजी है। एसडिजी भने के हो हेर्नुहोस् त, सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ नि, सस्टेनेबल दिगो विकास लक्ष्य 4 को मुख्य नारा भनेको चाहिँ समावेशी समतामूलक र गुणस्तरीय शिक्षा र सिकाइको अवसर भन्ने छ है त साथीहरू। यो चाहिँ 2030 सम्म कहिले भन्यो भने तपाईँलाई सन् 2030 सम्म सबैका लागि है त, सन् 2030 सम्म सबैका लागि हो यो, सबैका लागि है त।
सन् 2030 सम्म सबैका लागि भनेको छ साथीहरू, ठिक छ। ल, सन् 2030 सम्म सबैका लागि हो है। ल नेक्स्ट गएँ म नम्बर 13, हेर्नुहोस् त नम्बर 13 के रहेछ, सबैले कमेन्ट गर्नुहोस्। नम्बर 13, ल नम्बर 13, नम्बर 13 कमेन्ट गर्नु सबैले। ल अलिक फास्ट गरौँ भन्नुभयो, ठिक छ, फास्ट गरिदिरहेको छु म। सरिता कुमारी, विनोद जङ अधिकारी, नम्बर 13 कमेन्ट गर्नुहोस् त। ल प्रयोजनवाद, ल प्र्याग्मेटिजमले कुन शिक्षण विधिलाई सबभन्दा बढी समर्थन गर्छ? प्र्याग्मेटिजम भन्छौँ हामी, यो भने के हो साथीहरू? प्रयोजनवाद भने के हो? यसले कुनलाई चाहिँ सपोर्ट गर्छ? व्याख्यान, परियोजना, घोक्ने विधि, कण्ठ गर्ने विधि। ल घोक्ने भनेको रोट भन्छ नि, रोट पुरै घोकेर पढ्ने, ल कण्ठ गर्ने विधि, घोक्ने उस्तै उस्तै होला जस्तो लाग्छ। 13 को एबिसिडी हेर्नुहोस् त, रेजिना, चन्द्रावती, सुनिता, सरिता, देवबहादुर, सन्जु, सरिता कुमारी 13 को बी लेख्नुभयो। धेरै फास्ट गरेर के गर्ने हो नानी, अलिअलि फिडब्याक पनि दिनु पर्यो नि होइन र? पार्वती, यशोदा, भीमबहादुर, अमृता, सानु भट्ट, सोनिया ठगुन्ना, उदय, सङ्गीता, दीपक। ल ठिक छ, हेर्नु है, यसको चेक गरौँ एन्सर। व्याख्यान विधि, यो घोक्ने विधि, कण्ठ गर्ने विधि होइन, परियोजना विधि है त। ल सबैले पढिसक्नु भएको होला यसको बारेमा, परियोजना विधि है, लर्निङ बाई डुइङ भन्छ नि यसलाई, लर्निङ बाई डुइङ। ल कसले भन्छ त भन्दा यो चाहिँ प्रयोजनवादले भन्छ है त, प्रयोजनवाद। त्यसैले लर्निङ बाई डुइङ भन्नुको अर्थ के रहेछ त भन्दा काम गर्नु पर्यो नि, परियोजना प्रोजेक्ट गर्नु पर्यो नि होइन र, परियोजना सम्पन्न गर्नु पर्यो। त्यसैले चाहिँ यो लर्निङ बाई डुइङ भयो, लर्निङ बाई डुइङ भयो, अनुभवबाट सिक्ने कुराहरू भयो है त। लर्निङ बाई अनुभवबाट सिक्ने भन्छौँ नि हामी, ठिक छ। ल यो प्यारोटिङ सिस्टम कण्ठ गर्ने घोक्ने चाहिँ यो पर्दैन है त, प्रयोजन विधिपट्टि गइहाल्यो है, परियोजना विधि। नारायणी शर्मा प्रयोजन होइन, परियोजना विधि, ठिक छ, परियोजना विधि चाहिँ भइहाल्यो। ल लर्निङ बाई एक्सपेरियन्स भन्छ नि, एक्सपेरियन्स। ल लर्निङ बाई एक्सपेरियन्स, अनुभवबाट सिक्ने है त, अनुभवबाट सिक्ने, काम गरेर सिक्ने भनेको चाहिँ प्रयोजनवाद, प्र्याग्मेटिजम भन्छ यसलाई। नम्बर 14 मा गए साथीहरू म आजको लागि 14 नम्बर क्वेसन यस प्रकार छ। ल 14 नम्बर क्वेसन आयो स्क्रिनमा, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 14 नम्बर क्वेसन के रहेछ त? ल गरेर सिक। यस, निर्णयात्मक मूल्याङ्कनको मुख्य सीमा के हो? लिमिटेसन है, समेटिभ र फर्मेटिभ। ओके, यस यस सब पढिरहेको छु मैले। सरिता कुमारी अधिकारी, सुस्मिता। यसले विद्यार्थीको स्तर निर्धारण गर्दैन, यसले सिकाइ प्रक्रियाको बीचमा सुधार गर्ने अवसर दिँदैन, धेरै खर्चिलो हुन्छ, यसमा ग्रेडिङ प्रणाली हुँदैन। निर्णयात्मक हेर्नु है, निर्माणात्मक अब हामीले हिजो कुरा गरेको थियौँ जस्तो लाग्छ, आज पालो आयो निर्णयात्मक। सीमा कुन हो हेर्नु है, सीमा भीमबहादुर, पार्वती, रेजिना, सुनिल, रिमा, सुनिता, सानु, देवबहादुर, धेरैको बी आन्सर देखिरहेको छु मैले, स्मृति, यशोदा, विनोद, सोनिया, बिन्दु लगायत सबैलाई धन्यवाद है त। यसको एन्सर हेरौँ के रहेछ साथीहरू। ल ल के चेक गरौँ त यसको एन्सर। नम्बर ए होइन, बी होइन, डी पनि होइन, बेस्ट एन्सर भनेको बी रहेछ। सिकाइको प्रक्रियाको बीचमा किन यो निर्माणात्मक मूल्याङ्कन हो? निर्माणात्मक मूल्याङ्कन भनेको, निर्माणात्मक भनेको निर्माण गर्ने, बनाउने, वर्षको अन्त्यमा गरिन्छ, वर्षको अन्त्यमा मूल्याङ्कन हुन्छ, ठिक छ, अन्त्य मूल्याङ्कन हुन्छ। यसले चाहिँ प्रमाणपत्र प्रदान गर्दछ, प्रमाणपत्र प्रदान गर्दछ। त्यसै गरी यसले पास र फेल छुट्याउँछ, पास र फेल छुट्याउने है त, पास र फेल छुट्याउने है, ग्रेडिङ गर्ने, ग्रेडिङ गर्ने, ग्रेडिङ गर्ने भने के हो? ग्रेड कति आयो है त, त्यो हुन्छ। यहाँ के लेखाएको छ? प्रणाली हुँदैन भनेको छ नि, यो कहाँ कसरी भयो त? अब हुँदै भएन। स्तर गर्दैन, गर्नुपर्छ त भएन, खर्चिलो हुन्छ भएन है। ल के यस्ता कुराहरू बुझ्नु पर्यो। निर्माणात्मक भनेको वर्षको अन्त्यमा सर्टिफिकेट दिने, पास र फेल छुट्याउने, ग्रेडिङ गर्ने खालको सिस्टम हो। निर्णय गर्ने, कक्षा चढाउने है। ओके, समेटिभ लेख्नुभयो, या समेटिभ नै भनिरहेको छु मैले है। तपाईँले के भन्नुभएको हो बुझेन। नेक्स्ट क्वेसन हेर्नुहोस्, आजको लागि नम्बर 15 क्वेसन। ल अमृतचन्द टिआर गुरु कार्की समेटिभ है यो। ल गुरुजी मिल्यो भन्नुभयो, निर्णयात्मक भयो। अब हामी गयौँ मानव विकासको आजको लागि अन्तिम क्वेसन। ल फर्मेटिभ लेख्नुभयो। ओके, म एकपल्ट फेरि हेरेँ ल के लेखेँ मैले। ए सरी, माफ गर्नुहोला, ल माफ गर्नुहोला, मैले चाहिँ भन्न चाहिँ निर्णयात्मक भने, ल निर्णयात्मक, ल निर्णयात्मक। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त नम्बर 15, मानव विकासको कुन चरणलाई खप्टिएको अवस्था, ओभरल्यापिङ स्टेज भनिन्छ? ओभरल्यापिङ स्टेज, शैशवावस्था, यौवनावस्था, प्रौढावस्था, गर्भावस्था, कसलाई चाहिँ खप्टिएको भनिन्छ? ल हेर्नुहोस् त, खप्टिएको अवस्था, ओभरल्यापिङ स्टेज कसलाई भनिन्छ? ल ओके, एकदम फास्ट फास्ट कमेन्ट आइरहेको छ, सबैले कमेन्ट गरिदिनु होला। ल ओके, यशोदा ढकाल, टिआर, सन्जु, बिन्दु, पार्वती। खप्टिएको अवस्था कुन रहेछ हेर्नुहोस् त, शैशवावस्था हो कि यौवनावस्था? एकदमै सजिलै सबैले पढ्नु भएको होला है क्वेसनहरू। यशोदा ढकाल, रिमा, सानु, दीपक, उदय, ल क्रान्ति, सबैलाई धन्यवाद दिएँ मैले आजको लागि। शैशवावस्था, यौवनावस्था, प्रौढावस्था, गर्भावस्था के भनिन्छ? यौवनावस्था भनेको चाहिँ, यौवनावस्था भनेको हेर्नुहोस् त, ल के यौवनावस्था भनेको चाहिँ खप्टिएको, ओभरल्यापिङ भएको स्टेज हो, ओभरल्यापिङ भएको स्टेज हो। कसरी भन्दाखेरि यो यौवना अवस्थामा चाहिँ पत्तै भएन। ओके, यौवना अवस्थामा के हुन्छ भन्दाखेरि बाल्यकालको अन्त्य र किशोरावस्था होइन, बाल्यकालको हेर्नु है, बाल्यकालको अन्त्य र किशोरावस्थाको चाहिँ सुरुवात भयो नि होइन, सुरुवात यो दुईटा चाहिँ एकैपटक आइदियो नि, त्यही भएर यसलाई के भनिन्छ? ओभरल्यापिङ साथीहरू। ल ओभरल्यापिङ, ल ओभरल्यापिङ भनेर चाहिँ यसलाई यसरी भनियो। दुईटा अवस्था चाहिँ यसरी थप्टिएर गएको रहेछ। ल ओके साथीहरू, सबैले आज कमेन्ट गर्नुभयो, तपाईँ धन्यवाद दिन चाहन्छु। आजको सेसन कस्तो लाग्यो तपाईँहरूलाई? कतिवटा तपाईँहरूको मिल्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो, कतिवटा एन्सर मिल्यो कमेन्ट गर्नुहोला। ल यस्तै क्लास तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले पढाइ सेवाको पेजमा अथवा स्क्रिन दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोला है। हाम्रो चाहिँ शिक्षक सेवा आयोगको माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। यति राम्रो टिमबाट तपाईँले चाहिँ क्लासहरू पाउनुहुनेछ है। शिक्षाबाटै हामी चारजना छौँ, चारजना शिक्षकको लागि छुट्टै छुट्टै फरक फरक टपिक वाइज हाम्रो च्याप्टर वाइज क्लासहरू हुन्छ। जिकेमा दुईजना तिनजना हुनुहुन्छ, Mitra sir, Manoj sir, Lilbahadur sir हुनुहुन्छ, कैलाश सरको आइक्यू छ, सन्दीप सरको चाहिँ आइसिटी छ है। र तपाईँहरू कस्तो क्लास भइरहेको छ? सोनिया ठगुन्ना धन्यवाद है, गुरु कार्की धन्यवाद। ल ओके, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले मलाई फेसबुकमा, युट्युबमा भेट्न सक्नुहुन्छ। नवराज सापकोटा सर्च गरेर हेर्नुहोला युट्युबमा, फेसबुकमा, युट्युबमा सब्सक्राइब गर्नुहोला है। त्यसै गरी तपाईँले चाहिँ फेसबुकमा फलो गर्नुहोला। ओके ठिक छ, 14वटा मिल्यो भन्नुभयो, एकदम राम्रो भयो। 14 मिल्यो भने त राम्रो भइहाल्यो नि होइन। अञ्जना आचार्य, ल ओके, साथीहरू, ल तपाईँले पढाइ सेवामा जोइन भएर आफ्नो क्लासहरू लिनुहोला। सधैँ घरमा पढ्नुभन्दा घरमा पढेर चाहिँ कतिपय कुराहरू आइडियाहरू थाहा नहुन पनि सक्छ। तपाईँहरूले चाहिँ अनलाइन कक्षाहरूमा पढ्नुभयो भने तपाईँले चाहिँ केही नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ है। ल के मेरो पनि क्लास हुन्छ है। ल चन्द्रावती भट्ट, मेरो पनि क्लास हुन्छ। हामी चाहिँ जुममा चाहिँ क्लास लिन्छौँ, जुममा क्लास हुन्छ। तपाईँलाई भिडियोहरू, पिडिएफ नोटहरू सबै आउँछ। तपाईँहरूले जोइन भएर आफ्नो क्लासहरू सूचित गर्नुहोला। ल अघि भन्दै साथीहरू, चिसो बढेको छ, चिसो मौसम तपाईँले चाहिँ आफ्नो तयारी अगाडि बढाउनुहोला। माध्यमिक तहको विज्ञापन यही महिना हुने चाहिँ बजारमा धेरै हल्ला आइरहेको छ है। त्यसकारण तपाईँ तयारी राम्रोसँग गर्नुहोला। विज्ञापन 2-4 दिन तलमाथि आउँदैमा चाहिँ पढाइ छोड्ने क्रम नगर्नुहोला। धेरै क्वेरिजहरू आइरहेका छन् हामीलाई पनि, सयौँ हजारौँ क्वेरिज डेली आउँछन्, म्यासेजहरू आउँछन्, सबै रिप्लाई गर्न नसकिएला तुरुन्तै है। ल ओके भन्दै मैले आजको लागि यतिमै टुङ्ग्याएँ। ल सम्पूर्ण साथीहरूलाई आजको लागि गुड नाइट,